खास गरी इन्धनको अभाव यतिखेर बजारमा सर्टेज हुन थालेको छ र इन्धनको खपतलाई कम गर्नका निम्ति र खास गरी चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ यो जुन चाहिँ भनौँ न क्राइसिस छ अहिले, खास गरी पेट्रोलियम पदार्थको चाहिँ यो क्राइसिसको अवस्था छ। यो फ्युल क्राइसिसबाट चाहिँ बचाउनका निम्ति पनि देशमा यतिखेर चाहिँ इलेक्ट्रोनिक हामीसँग पर्याप्त मात्रामा इलेक्ट्रिसिटी छ, हामीसँग पर्याप्त मात्रामा विद्युत उत्पादन गर्न सक्छौँ, तर हामी अहिले पनि चाहिँ परनिर्भर हुनुपर्ने अवस्था छ। अब इन्डक्सन चुलोतिर बढी हामी जानुपर्ने अवस्था देखिन्छ, विद्युतीकरणमा हामी जानुपर्ने देखिन्छ। त्यसै गरी चाहिँ हामी इलेक्ट्रोनिक गाडीहरूको प्रयोगलाई बढी प्रायोरिटी गर्नुपर्ने छ, किनभने विश्व बजार जुनसुकै बेला पनि युद्धमा जान सक्छ, विश्व युद्धमा जान सक्छ। तेस्रो विश्वयुद्ध भयो भने नेपाल जस्ता साना देशहरूका निम्ति बडो गाह्रो हुन्छ। सरकारले यो विधि त अपनायो, तर यो कति इफेक्टिभ छ त, यसको अर्थतन्त्रलाई कसरी असर गर्छ? किनभने अहिले हेर्नुहोस् अर्थतन्त्र डामाडोलको अवस्थामा छ। मूल्य वृद्धि तपाईँ हेर्नुहुन्छ, महँगी भन्यो भने 4% क्रस भइसकेको छ। सरकारले यसअघि 5% भनेको थियो, तथापि यो 9% जाने अनुमान गरिएको छ, अर्थविदहरूले त्यही अनुमान गरिरहेको छ। सेयर मार्केट डामाडोल छ, भद्रगोल भइसक्यो। सरकारले व्यापारीलाई तर्साएर राखेको छ, सरकारले व्यापारीलाई एकपछि अर्को गरी ठोक्न थालेको छ। यस्तो परिस्थितिमा एक किसिमले भन्यो भने बजारमा त्रायमानको अवस्था छ र आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने 1.5% छ। देशको हालत, सरकारले ऋण लिने भनेको छ, करिब 28 अर्बभन्दा बढी चाहिँ अहिले सरकारले ऋण फेरि थप्दैछ। हेर्नुहोस् तपाईँ, हाम्रो टाउकोमा सरकारले कति ऋण थप्न खोजेको, के का लागि? देश चलाउनका निम्ति ऋण लिनुपर्नेछ, हामी विदेशीलाई गाली गरेर बसिरहेको अवस्था छ। हेर्नुहोस्, तर देशमा यतिखेर चाहिँ राजनीतिक परिवर्तन बहुत, पुराना दलहरूको अहिले पनि हेर्ने हो भने दबदबा देखिन्छ र कर्मचारी हटाउने तयारीमा सरकार देखिएको छ, कार्यालय खारेज गर्ने सरकारको तयारी, बालेन सरकारको तयारी देखिएको छ, सरकार पूर्ण रूपमा एक्सनमा उत्रिएको छ। तर के यतिले मात्रै चाहिँ सम्भव हुन्छ त? पछिल्लो समय सुदन गुरुङ पनि यतिखेर विवादमा तानिएका छन्। सुदन गुरुङले पोखरामा चाहिँ खास गरी त्यो जुन फेवाताल आसपासमा चाहिँ उनले जग्गा लिजमा लिएको विषय आजको कान्तिपुर लगायतका विषयहरूमा चाहिँ अहिले चाहिँ बाहिर आएको छ र गृहमन्त्री सुदन गुरुङको चाहिँ वाटर पार्क योजना अन्तर्गत व्यवसाय सञ्चालन र सम्झौता गरेको विषय छ र उहाँले विगत केही वर्षदेखि भाडा नतिरेको विषय छ। अब गृहमन्त्रीलाई नै हत्कडी लाउनु पर्ने होइन त? उहाँ नै फटा जस्तो भएन त? अब यो देशमा जो चोर उही ठुलो सोर जस्तो भएको छ। हेर्नुहोस्, यहाँ यो देशमा यस्तो हालत छ। अब ठुला ठुला यहाँ चाहिँ मान्छेहरूले चाहिँ अबिर भनौँ न एक किसिमले गेरु वस्त्र लगाएर आउँछन्, त ती मान्छेहरू फटा देखिन्छन्। हेर्नुहोस्, अब गृहमन्त्रीको हकमा पनि अहिले वाटर पार्कको योजनामा चाहिँ त्यहाँ पीडितहरूले भन्न थाले, मैले पैसा पाएको छैन, मेरो सम्झौता गरिएको छ, सम्झौता पनि रद्द गर्नुहुन्न उहाँले र पैसा पनि दिनुहुन्न, भाडा नतिरेको विषय छ। सुदन गुरुङले मलाई फसाएको भन्ने विषय एकले अर्कालाई आरोप लगाइरहेको अवस्था छ। हेर्नुहोस्, अब देशको अवस्था यस्तो छ, व्यापारीलाई त्रायमानको अवस्था छ। म यिनै विषयमा कुराकानी गर्दैछु र यतिखेर चाहिँ प्रधानमन्त्रीको कानुन सल्लाहकारमा विवादास्पद व्यक्तिलाई चाहिँ यतिखेर नियुक्ति गरेको विषय छ। उहाँ बेलायती पिआर भएको व्यक्ति हो र उहाँ चाहिँ राजनीतिक नियुक्तिमा पुग्नु भएको छ। यतिखेर विगतमा उहाँले रवि लामिछानेको पूर्ण रूपमा मुद्दा हेरेको व्यक्ति हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा उहाँलाई अटर्नी जनरलमा भनौँ न अटर्नी जनरलमा अहिले किन राखियो त? किनभने उहाँलाई महान्यायाधिवक्ता नियुक्ति गर्नुपर्ने व्यक्ति हो त। रवि लामिछानेको मुद्दा हेर्ने, रवि लामिछानेको मुद्दा फिर्ता लिने। हेर्नुहोस्, यहाँ हिजो विगतमा चाहिँ कङ्ग्रेस एमाले माओवादीलाई गाली गरियो, अहिले आफैले चाहिँ राजनीतिक नियुक्ति गरिरहनु भएको छ। यही हो हेर्नुहोस्, फरक नयाँ र पुरानो भन्ने कुराको भाष्य गलत थियो भन्ने कुराको एउटा दृष्टान्त यही हो। नारायण दत्त कणेलको चाहिँ यो नियुक्तिको विषय बडो विवादमा परेको छ। म यिनै विषयमा कुराकानी गर्दैछु। प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ संवादमा जोडिनु भएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ क्यापिटल एफएममा।
हजुर नमस्ते, धन्यवाद।
पुरानोभन्दा नयाँ जोगीले बढी नै खरानी घसेको देखिन्थ्यो, तर पछिल्लो समयका विवादहरू तपाईँले देखिरहनु भएको छ, उहाँहरू ठोकी पनि रहनु भएको छ, आफू पनि विवादमा परिरहनु भएको छ। म दुई तिनवटा विषयलाई यहाँका माझमा उजागर गर्न चाहन्छु। गृहमन्त्री सुदन गुरुङको विषय फेरि आएको छ विवादमा। पोखराको फेवातालको छेउछाउमा उहाँले जग्गा लिजमा लिएको र अहिले डोजर चलाएपछि उहाँकै जमिन देखिएको विषय आयो, उहाँले भाडा नतिरेको विषय पनि आयो गृहमन्त्रीको विषयमा है, उहाँ कति सफा हो भन्ने कुरा पनि देखिरहेछ। अर्कोतर्फ चाहिँ अहिले सरकारले एकजना नियुक्ति गरेको छ। खास गरी विगतमा उहाँहरूले भन्नुभएको थियो राजनीतिक नियुक्ति खारेज गर्छौँ हामी, राजनीतिक नियुक्तिहरूलाई बर्खास्त गर्ने कुरा उहाँहरूले गरिरहनु भएको थियो। तर उहाँहरूले के गर्नु भने रवि लामिछानेको मुद्दा हेरिरहेको अधिवक्ता र बेलायती पिआर भएको व्यक्ति डाक्टर नारायण दत्त कणेललाई चाहिँ महान्यायाधिवक्ता अटर्नी जनरलमा चाहिँ नियुक्ति गर्नुभयो। यो दुईटा निर्णयलाई कसरी हेर्नुभयो, यो विषयमा के छ तपाईँको धारणा?
होइन, अब यो विषय त एक हिसाबले अब एउटा चाहिँ अब मोरालको विषय भयो, अर्को चाहिँ विशुद्ध कानुनीको भयो होइन। अब मैले चाहिँ यसलाई कसरी हेर्छु भने, जस्तो तपाईँको कुनै एउटा पोखरी चाहिँ ढलमा परिणत भएको छ भने होइन, त्यहाँ त्यो भित्र बस्ने होइन कुनै पनि मान्छे चाहिँ त्यसको शिकार अथवा त्यो बनाउनुमा कन्ट्रिब्युट नगरेको विरलै हुन्छ। तर पनि त्यो भित्र डिफ्रेन्ट टाइप्सको जीव जीवाणुहरू हुन्छन् होइन। कुनै जीव जीवाणुले अझ बढी पोल्युसन गर्छ होइन, त्यसैमा रमाउँछ भने कोही कोहीले त्यसलाई प्युरिफिकेसन पनि गरिरहेको हुन्छ। त्यसकारण यसैलाई इभोल्युसन भनिन्छ होइन। अनि त्यही समस्याले गर्दाखेरि नेपालमा एक खालको इन्सिडेन्ट भयो होइन। त्यो इन्सिडेन्टको निरन्तरताको हिसाबले निर्वाचन भएर अहिलेको सरकार बन्यो होइन। त्यो भएकोले प्रत्येक नेपालीहरूको एउटा एक्सपेक्टेसन चाहिँ के के थियो त भन्दा जुन वातावरणमा उनीहरू बाँचिरहेको छ होइन, जुन समस्या चाहिँ उनीहरूले ग्रहण गरेर अब केही परिवर्तन चाहिँ गर्नु जरुरी छ, त्यस कारणले परिवर्तनका संवाहक हुन सक्ने मान्छेहरूलाई हामीले चाहिँ ल्याउनुपर्छ भनेर एक खालको भर्डिक्ट दियो होइन। तर अब जुन खालको कामहरू भइरहेछन् अब त्यसलाई हेर्दाखेरि चाहिँ पूर्ण गृह कार्य होइन। अब तपाईँको समस्या देखाउन सजिलो छ होइन, विरोध गर्न सजिलो छ, तर त्यसको समाधान गर्नुलाई त तपाईँसँग त्यसको यथेष्ट वर्कआउट हुनु पर्यो होइन, यथेष्ट डिस्कसन हुनु पर्यो होइन। अब त्यो भने फेरि के हो भन्दाखेरि उहाँहरूले यो सरकारमा जाने अथवा आफूलाई वैकल्पिक बनेर हिजो आउनुभएको त होइन होइन, उहाँहरूको त एउटा निरन्तरता छ। त्यो भएकोले अरू पार्टीहरूले सरकारमा गएपछि मात्रै जुन खालको भनौँ न, पहिले कस्तो थियो त भन्दाखेरि एउटा पार्टी आउँथ्यो अनि देशमा सुशासन देख्थ्यो, अनि त्यो 8-9 महिनामा झर्थ्यो, अर्को पार्टी आउँथ्यो अनि त्यो पार्टीले सुशासन देख्थ्यो, अनि जुन पार्टी भर्खरै सरकारबाट गएको छ त्यसले त्यही दिनदेखि कुशासन देख्थ्यो होइन। त्यो एउटा निरन्तरता थियो भने अहिले पनि त्यही निरन्तरता भयो भने त्यो चाहिँ दुर्भाग्य हुनेछ होइन। त्यो भएकोले उहाँहरूले गरेको कुनै पनि कार्यक्रम अब भनौँ न, अब महान्यायाधिवक्ताकै कुराहरू होइन,
अब महान्यायाधिवक्ता नियुक्ति ठिक हो?
होइन त्यही भन्दैछु मैले,
म पर्टिकुलर तपाईँसँग व्याख्या विश्लेषण होइन डाक्टर साहब, मैले ठ्याक्कै ठ्याक्कै जान्न चाहेको। जस्तो नारायण दत्त कणेललाई नियुक्ति गर्नुभयो, उहाँ रवि लामिछानेको विगतमा मुद्दा हेरेको, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, मुद्दा फिर्ताको विषय हुनसक्छ। अर्को कुरा उहाँ चाहिँ बेलायती पिआर भएको व्यक्ति हो र विगतमा चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै खास गरी निकट मानिनुहुन्छ र उहाँ चाहिँ खास गरी भनौँ न यो गैर आवासीहरूको चाहिँ चुनावमा उठेको पनि व्यक्ति हो। यो सवालमा उहाँलाई नियुक्ति गर्ने सवालमा कति यो के देख्नुहुन्छ, यसलाई कसरी लिनुभयो तपाईँले?
होइन त्यही भएकोले मैले उहाँको पर्टिकुलर उहाँको केसमा चाहिँ अरू चिजहरूलाई त हेर्नुहोस्, अब नेपालमा हामी बस्छौँ भने कहीँ न कहीँ हामी आबद्ध हुन्छौँ, कहीँ न कहीँ हाम्रो नाउँ जोडिन्छ होइन। त्यो भनेको प्रत्येकजना मान्छेको त्यो प्रश्न चिन्हहरू हुन्छ होइन। त्यो भएकोले त्यसको पर्फर्मेन्सलाई हेर्नुपर्ने हुन्छ। तर उहाँको पर्टिकुलर मैले अहिले हेर्दा चाहिँ उहाँको जुन पिआरको कुरो आएको छ नि होइन, अब नेपालमा त धेरैवटा सरकारले पिआर भएकोलाई राजीनामा अथवा पिआर भएकोलाई कारवाही, अब त्यो त भएको छ नि त। भनेपछि हाम्रो कानुनले त्यसलाई पर्मिट गर्दैन। भनेपछि उहाँहरू सुशासनको नारा दिएर आएको सरकारले होइन, उहाँ साँच्चैकै त्यो पिआर भएको मान्छे हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ गल्ती भएको हो।
अब यसपछि यो जुन अहिले सरकारले चाहिँ अर्को एउटा निर्णय गरेको छ, शनिबार र आइतबार बिदा दिने विषय, यसलाई कसरी हेर्नुभयो?
होइन। अब यो चाहिँ हेर्नुहोस्, अब तपाईँले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्नुभयो भने 2 दिन दिने भनेको त्यो इफिसियन्ट नै हो होइन। त्यसको बेसिकल्ली दुईवटा फिलोसफी चाहिँ त्यसले भन्छ। एउटा फिलोसफी चाहिँ के हो भन्दाखेरि काम गर्ने मान्छेलाई यथेष्ट आराम पनि चाहिन्छ होइन। जस्तो मैले बाहिर काम गर्दाखेरि हामीलाई चाहिँ त्यो केही समय काम गरिसकेपछि अब यो बर्नआउट हुन्छ अथवा स्ट्रेस हुन्छ, त्यस कारणले रेस्ट एन्ड रिल्याक्सेसन भनेर RNR भनेर दिन्थ्यो के हामीलाई, त्यो हाम्रो प्याकेज हाम्रो कन्ट्र्याक्टमै हुन्थ्यो होइन। अब त्यो भएकोले त्यो हिसाबले 2 दिन चाहिँ त्यो मान्छेको चाहिँ स्ट्रेसलाई पनि कम गराउनुपर्छ, उसको फ्यामिलीसँगको बोन्डिङ, सोसाइटीसँगको कन्ट्रिब्युसनको लागि पनि भनेर त्यो चाहिँ एक हिसाबको भएको हो होइन। अर्को चाहिँ के हो भने तपाईँले जो मान्छेहरूले काम गर्छन् त्यो मान्छेहरूले अर्न गर्छन्, अनि त्यो अर्न गरेको पैसाको उनीहरूले ट्याक्स तिर्छन् होइन, एकातिर ट्याक्स तिर्छन्, अर्कोतिर त्यो अर्न गरेको पैसा उसले चाहिँ हाम्रो जस्तो नेपालको चाहिँ हाम्रो कस्तो खालको कल्चर छ भने हामी पैसा खर्च नगर्ने छ नि त हाम्रो।
आहा।
अनि पैसा खर्च गरेन, त्यो पैसा चाहिँ कहीँ गएर बस्यो भने त इकोनोमिक भाइब्रेन्सी नहुने हो। सरकारले त उसको खालि ट्याक्स, उसले डाइरेक्ट तिर्ने ट्याक्स भ्याट, अरू चिज त उसबाट पाउँदैन। त्यो भएकोले मान्छेले चाहिँ त्यो एक्सपेन्स गरोस् होइन। 2 दिन बिदा भएपछि मान्छे कहीँ न कहीँ जान्छन् होइन, परिवार लिएर जान्छन्। त्यस कारण उसले अर्निङ भएको चिज उसले के गर्छ, एक्सपेन्स गर्छ। अनि एक्सपेन्स गरेपछि त्यो फेरि सरकारले दोस्रो पल्ट उसँग ट्याक्स लिएर आउँछ नि त। जस्तो तपाईँ रेस्टुरेन्ट जानुहुन्छ अथवा कहीँ चाहिँ जानुहुन्छ, हो त्यो भएकोले यो चाहिँ के हो भने इकोनोमिक भाइब्रेन्स र सरकार स्ट्रङ हुनलाई पनि यो जरुरी छ भन्ने हिसाबले हो होइन। तर हाम्रोमा चाहिँ अब मलाई थाहा छैन उहाँहरूले कति होमवर्क गर्नुभयो, कति वर्कआउट गर्नुभयो होइन। यो खालि पेट्रोललाई को हिसाबले कन्टिजेन्सी हिसाबले मात्र प्रयोग गर्नुभयो हो कि यो चाहिँ लङ टर्म नेपालमा पनि त्यो गर्नुपर्छ भनेर गर्नुभयो हो, यो दुईवटा फरक हो फेरि होइन। त्यो भएकोले पहिले एकपल्ट किसुनजीको पालामा जस्तो लाग्छ मलाई यो एकपल्ट नेपालमा पनि प्रचलनमा आएको हो। तर हाम्रो जुन खालको जोग्राफी छ, जुन खालको हाम्रो कल्चर छ होइन, माने हाम्रो खानाकै पनि कल्चर होइन, खाने समयको कल्चर होइन, हाम्रो अफोर्डेबिलिटीको कल्चर होइन, अब त्यो भएकोले
भने यो सरकारले गरेको निर्णयमा तपाईँ पोजिटिभ हुनुहुन्छ होइन, ठिक छ?
होइन पोजिटिभ भने त्यसका उहाँहरूले त्यसलाई कुन एउटा कन्टिन्जेन्सी हिसाबले मात्र ल्याउनु भएको हो कि यो
होइन, अहिले बजारमा चाहिँ जस्तो अब इन्टरनेसनल मार्केटमै तपाईँको फ्युलको चाहिँ क्राइसिसको अवस्था छ, यसकारण चाहिँ यो अवस्था आयो भन्ने छ।
त्यो भएकोले त त्यो त्यही भने
अर्को जोड बिजोडमा जाँदै हुनुहुन्छ सरकार, फेरि जोड बिजोडमा जाँदैछ होइन, उहाँहरूका निम्ति त अहिले गलपासो बन्दैछ यो।
त्यही त
अब खास गरी मिडल इस्टको चाहिँ यो जुन तनाव छ नि, यो त विश्वभरि नै एउटा परिस्थिति छ, त्यसको असर त अब नेपालमा पनि देखिन्छ।
भइहाल्यो
सरकारले एउटा कानुन बनाउँदैछ, पेट्रोलियम गाडीहरूलाई इभी बनाउँदैछ, यो ठिक छ नि होइन?
होइन। अब यसलाई यसरी हेर्नुपर्छ। हेर्नुहोस् त, मैले अघि नै भने यो बिदाको पनि यो कन्टिन्जेन्सीको हिसाबले मात्र हेर्नु भएको रहेछ, यो ठिकै हो। अब लङ टर्म हो भने धेरै चिज हेर्नुपर्छ भन्ने मेरो मान्यता हो, खैर होइन। अब जहाँसम्म तपाईँले अहिले पेट्रोलको जुन क्राइसिसलाई एड्रेस गर्नलाई अब जोड बिजोड भन्नुहोस् अथवा इभीमा लग्ने भनिराखेको छ नि नेपालमा, त्यो भनिया चाहिँ फेरि के हो भने तपाईँले सरसर्ती हेर्दा त्यो ठिक लाग्छ होइन। तर तपाईँले ल इभीमा जाने हो, अब ड्राई सिजन आउँदैछ होइन, अब ड्राई सिजन हुँदैछ नि त। ड्राई सिजन हुन्छ भनेपछि हाम्रो त सबै रिभर रन भन्छ, त्यो खोलामा बग्ने पानीबाट बिजुली निस्किने हो नि त। अनि ड्राई सिजनमा त्यो पानी त कम हुन्छ नि त, त्यो भएकोले बिजुलीको प्रोडक्सन पनि कम हुन्छ होइन। अनि तपाईँले अर्को चाहिँ अब यो क्राइसिस त नेपालमा मात्रै होइन नि त, यो क्राइसिस त हाम्रो सबै देशहरूमा हुन लाग्छ। अब त्यो हिसाबले अब हामीले हेर्दाखेरि चाहिँ हाम्रो सबभन्दा ठुलो आपूर्ति हुने देश चाहिँ कहाँ हो त? इन्डिया हो। अब यो एनर्जीको क्राइसिस हेर्नुहोस्, यो पेट्रोलियम पदार्थ कम भएपछि बिजुलीको बढी खपत हुने भयो। अनि नेपालमा अघि मैले ड्राई सिजन भनेको थिएँ, ड्राई सिजनमा हामीले बिजुली कहाँबाट पाउने हो त? भारतबाट पाउने हो होइन। अब भारत आफै सेल्फ सस्टेनको लागि उसले धेरै चिज चाहिँ अब उसले एक्सपोर्टमा चाहिँ रोक्नुपर्ने हुन्छ होइन। अब बिजुली र पेट्रोलको मात्र कुरो भएन, जति पनि अरू उत्पादन हुन्छ नि त, प्रोडक्सन हुन्छ नि, त्यसमा पनि त यसले त के गर्ने भयो त? इफेक्ट गर्छ होइन। तपाईँले जति पनि नेपालमा कन्जम्सन खानकै लागि भन्नुहोस् न अथवा लाउनकै लागि भन्नुहोस्, जति पनि सामानहरू छ हामी त प्रोडक्सन केही पनि गर्दैनौँ, सबै बाहिरबाट आउँछ। त्यस कारणले यसलाई यो इमिडिएट देखिने चिज त्यो जस्तो मान्छे व्यक्तिले चाहिँ त्यो गर्यो भने हुन्छ। तर सरकारले चाहिँ के हो भन्दाखेरि अब मैले अलि पहिले पनि यो कुरो भनेको थिएँ, यो प्रिपेयर्डनेस र कन्टिन्जेन्सी प्लान भन्छ होइन। यो हुन सक्ने क्राइसिसलाई हेरेर त्यसको फेरि बहुआयामिक पेट्रोल आउँदैन, त्यसकारण गाडी त्यो भने ठुलो कुरो लाग्दैन मलाई होइन। अब बिजुलीको आपूर्ति कम हुन्छ होइन, तपाईँको प्रोडक्सन चाहिँ इन्डियामै अब क्राइसिस हुन्छ यदि यो निरन्तर भयो भने।
त्योबाट चाहिँ हाम्रोमा अब त्यो सामानहरू नै उनीहरू निर्यात गर्नमा रोक्छ होइन, किनभने उनीहरूलाई नै चाहियो। अनि त्यो भयो भने हामी चाहिँ अब कसरी बाँच्ने त? हामीले अब त्यसको एक्सप्लोर अहिले गरिराख्नु पर्यो। हामी के केमा डिपेन्डेन्ट छौँ, यो एनर्जीको जुन क्राइसिस छ त्यसले गर्दाखेरि के के चिजमा चाहिँ
नेपालमा के हो त सम्भावना के छ त तपाईँले देखे अनुसार? तपाईँ त इन्जिनियर पनि त हो नि त, तपाईँले के देख्नु भएको छ ल भन्नुहोस् त, नेपालमा के छ अहिले तत्काल गर्न सक्ने?
होइन त्यो भए
मानिलिनुहोस् इन्टरनेसनल मार्केटबाट भारतबाट अहिले आएन, ल पेट्रोल आएन, के गर्छ नेपालले?
होइन, त्यही भने मैले। त्यस कारण एउटा चिज चाहिँ के हो भने तपाईँले खपतलाई कम गराउने, उहाँले त्यो डाइरेक्ट जुन इम्प्याक्ट हुन्छ त्यसलाई अहिले गर्न खोज्नु भएको छ, त्यो वेलकमिङ हो। तर त्यो सँगसँगै अब हामीले जुन निर्यात गरिरहेको छौँ नि त, हामीले दिनदिनै के अरे आयात गरिरहेको छौँ नि, दिनदिनै केमा आयात गरिरहेको छौँ? हामी बाँच्ने आधारका सामानहरू, लग्जरीका सामानहरू होइन कि तपाईँ बाँच्नलाई चाहिने सामानहरू, अत्यावश्यक सामानहरू होइन।
अत्यावश्यक सामानहरू।
अब त्यो सामानहरू चाहिँ भोलि इन्डियाको क्राइसिसले गर्दाखेरि आपूर्तिमा कुन लेभलको हुन सक्छ त होइन? त्यस कारणले यसले चाइनालाई कुन लेभलको चाहिँ इफेक्ट गर्न सक्छ त, अथवा बङ्गलादेश अथवा पाकिस्तान होइन? त्यो भएकोले हामीले त त्यो सबै चिज एक्सप्लोर गरेर अर्को चाहिँ हामीले प्रिपोजिसन भन्छ हामी, म डिजास्टरमा पनि काम गर्ने भएकोले प्रिपोजिसन भनेको जस्तो अब तपाईँ पनि पश्चिमको पहाडतिरको मान्छे हुनुहुन्छ होइन। अब हाम्रो चाहिँ ढुकुटी भन्ने हुन्थ्यो, अनि एक वर्षको लागि त्यो खाद्यान्न चाहिँ हामीले ढुकुटीमा राख्थ्यौँ के होइन, त्यो स्टोरिङ चाहिँ कल्चर थियो हाम्रो। तर अहिले किनेर खाने भएपछि मान्छेले त्यो स्टोरिङ कल्चर छोड्यो होइन। तर अब सरकारले चाहिँ अब यो क्राइसिस हुने भयो भने त अब तपाईँले प्रिपोजिसन भनेको कतिपय त्यस्ता चिजहरू चाहिँ अब हामीले हामीसँग नभए चिज हो होइन, अब चाहिँ त्यो उत्पादन हुँदैन नहुन सक्छ भने त्यसलाई भण्डारण त गर्नु पऱ्यो नि त। त्यो भएकोले यसलाई त्यो रूपमा हेरेर हामीले यो प्रिपेयर्डनेस र कन्टिन्जेन्सी भन्छ होइन यो टर्मिनोलोजीमा। अब सरकारले त्यो चिजमा चाहिँ अध्ययन गरी त्यसमा होमवर्क गरेर अब देशलाई भोलि हुन सक्ने क्राइसिसबाट अथवा किन त्यो जरुरी मैले भने नि, किनभने हामी त आपूर्तिबाट बाँचिरहेका छौँ नि त, हाम्रो त आफ्नो प्रोडक्सन त केही पनि छैन होइन। हो त्यो चाहिँ मेन चाहिँ हाम्रो लागि च्यालेन्ज हो। त्यस कारणले त्यतातिर सरकारले काम गरेका छैन, खालि दिनहुँदिनदेखि नै पेट्रोल छैन
अब सरकार त अहिले पक्राउमा उत्रेको छ, व्यापारीलाई त्रायमान बनाएको छ, व्यापारीलाई पक्रेको छ, ठुला ठुला नेतालाई पक्रिँदैछ। यतिले मात्रै हो त खोजेको जनताले? यति मात्रै हो? जनताको चुलोमा के असर गर्दैछ योतर्फ जनताले बुझेको छ कि छैन?
होइन, त्यही भने मैले। त्यस कारणले प्रायोरिटी के हो भन्ने चिज हुन्छ। हेर्नुहोस्, अब कारवाही गरेर भन्ने भए त कारवाही अहिले मात्र भने हो र मैले तपाईँहरूकै मिडियामा पनि धेरै
योभन्दा बढी त तपाईँको नारायण काजी श्रेष्ठले पक्राउ गर्नुभएको थियो।
त्यही भने मैले। त्यस कारणले त्यो पनि गर्नुपर्छ सुशासनको लागि, के अरे ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्नलाई। त्यस कारण त्यसलाई गर्न हुँदैन होइन कि, तर प्रायोरिटी चाहिँ के हो त अहिले त वास्तवमा हेर्नुहोस्, अहिले तपाईँले यो व्यापारी
अहिले सरकारको प्रायोरिटी के हो त? सरकारको प्रायोरिटीमा 100 डेज 100 लिस्ट आएको छ, यही हो प्रायोरिटी। उहाँहरू ट्रेड युनियनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठन खारेज गर्ने, आफ्ना मान्छे ल्याएर भर्ती गर्ने, होइन? अनि के गर्ने त? यति हो खोजेको कि केही सहजता पनि? अर्थमन्त्री आएर त ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो त, बजार त सब खर्लापै छ त अहिले त सिद्धिसक्यो त। तपाईँको सेयर मार्केट तल आएर हिजो माइतीघर मण्डलामा मान्छे आएर नारा जुलुस गर्न थालिसक्यो।
होइन, त्यही भएकोले यो प्रायोरिटी हेर्नुहोस्, यो प्रायोरिटी उहाँहरूको के हुनुपर्छ भने जति पनि अब यो त सबैलाई थाहा छ नि के कारणले हामी यहाँ पुगेका छौँ भन्ने कुरो होइन, के कारणले बदमासी भएको छ भन्ने कुरो पनि थाहा छ नि त। त्यस कारणले एउटा चाहिँ उहाँहरूले पोलिसी इन्टरभेन्सनको लागि होमवर्क गर्नु पर्यो, वर्कआउट गर्नु पर्यो र पोलिसी इन्टरभेन्सन गर्नु पर्यो। अर्कोतिर चाहिँ जुन अहिले यो ग्लोबल क्राइसिस छ नि होइन, त्यसले गर्दा जुन हामीले भोग्नुपर्ने छ नि होइन, हामीले अझ बढी भोग्नुपर्छ, किनभने अहिलेदेखि
यसको असर त अझै लङ टर्म जान्छ। हामी त कस्तोमा पुग्यौँ भने 72मा चाहिँ हामी भूकम्पबाट पीडित भयौँ, त्यसको लगत्तै नाकाबन्दी, त्यसको लगत्तै तपाईँ हेर्नुभयो भने कोरोना आयो, कोभिड आयो, होइन?
कोभिड
त्यसको लगत्तै अहिले आउनुभयो भने तपाईँ हालत यस्तो छ, देशको राजनीति उथल पुथल भयो, पुरा तोडफोड आगजनी भयो। अब आएर अलि अलि ठिक हुन्छ कि भनेको फेरि यो तपाईँको मिडल इस्टको कारणले गर्दा विश्व क्राइसिसमा छ, अब नेपाल पनि क्राइसिसमा पर्ने भयो। सरकारले त करिब करिब 30 अर्ब रुपियाँ ऋण लिँदैछ, ठिक छ?
होइन, त्यही भने। त्यसकारण अर्को एउटा हेर्नुहोस्, अर्को एउटा यो त मिडल इस्टको क्राइसिस हो होइन, हामी त गरिब देश भएकोले हाम्रो मान्छेको बारेमा, त्यहाँ बसेका मान्छेको बारेमा हामीले विचार गरेका छैनौँ।
छैनौँ।
अब यो मान्छेको मात्र कुरो भएन, हाम्रो इकोनोमी नै।
मैले डाक्टर साहबलाई यहाँनिर रोकेर मैले जानकारी दिन चाहेँ। मसँग दिनौँ जसो मान्छेहरूले भन्छन्, तपाईँ अहिले हेर्नुभयो भने कतार, दुबई होइन, विभिन्न देशहरूका मान्छेहरू जो अहिले मिडल इस्ट भनौँ न हाम्रो मध्यपूर्वमा काम गरिरहनु भएको छ या भनौँ खाडीमा, उहाँहरूलाई चाहिँ जागिर निकालिरहेको छ, मान्छेहरूलाई टिकट काटेर घर पठाइरहेको छ। उहाँहरूलाई भन्छ जानुहोस् तपाईँहरू घर, अब छैन व्यापार, के गर्ने, मान्छे आउन, टुरिस्ट आउँदैन त्यहाँ।
होइन, त्यही भएकोले मैले त्यही भन्दै थिएँ। त्यस कारणले हेर्नुहोस्, हामी चाहिँ रेमिटेन्समा हाम्रो इकोनोमी चाहिँ निर्भर छ होइन। अब दुईटा च्यालेन्ज हामीसँग छ, एउटा त्यो मान्छेहरूलाई नेपाल ल्याउनु पर्यो, अर्को उसले पठाएर जुन इकोनोमी हाम्रो सस्टेन भएको छ नि त्यो नहुने भयो होइन। अब अर्को चाहिँ क्राइसिस छ, आपूर्ति नभएको बेलामा पपुलेसन बढ्ने भयो, हेर्नुहोस् है त। त्यस कारणले यतिखेर चाहिँ सबै नेपालीलाई अहिलेको सरकारले कन्फिडेन्टमा लिएर सँगसँगै काम गरेर यो चिजलाई हामीले के गर्न सक्नु पर्यो त, डिल गर्न सक्नु पर्यो, हामी यो क्राइसिसबाट बाहिर जान सक्नु पर्यो। त्यस कारणले यतिखेर तपाईँले त्यो जुन जुन उहाँहरूले गर्छु भन्नुभएको छ नि, त्यो नर्मल समयमा चाहिँ त्यो गर्नुपर्ने चिज हो, त्यो गर्न सकिन्थ्यो। तर अहिले चाहिँ विषम परिस्थिति छ होइन। त्यो भएकोले उहाँहरूले उहाँहरूको प्रायोरिटी चाहिँ अब फरक गर्नु पर्यो। उहाँहरूले यो कारवाही गर्ने, यो सङ्घ सङ्गठन खारेज गर्ने होइन, त्यो गर्ने, किनभने त्यसले अहिले तपाईँको समाधान दिँदैन। त्यस कारणले मैले कन्टिन्जेन्सी र प्रिपेयर्डनेसको कुरो अघि भने नि, त्यसकारण अहिलेको समयमा चाहिँ व्यापारी, विद्यार्थी, शिक्षक, सङ्घ सङ्गठन सबैजना मिलेर, किनभने हाम्रोमा भएको सिस्टम त त्यही हो नि, किनभने त्यो सबैलाई कन्फिडेन्समा लिएर कलेक्टिभ हिसाबले डिस्कसन गरेर काम गरेर अहिले हामीले चाहिँ यो क्राइसिसको सर्भाइभ गर्नुपर्ने बेला हो। त्यस कारणले मेरो चाहिँ के हो भन्दा सजेसन अथवा अनुरोध चाहिँ के हो भने यो जुन विषम परिस्थितिमा हामी जान सक्ने अवस्था छ त्यसलाई प्रायोरिटीमा राखेर सरकारले आफ्नो कामको प्रायोरिटी चाहिँ त्यसमा केन्द्रित गरेर उसले काम गर्नुपर्छ भन्ने हो।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद छ।
हस् हस्,
thank you so much, धेरै धेरै धन्यवाद छ। प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ हुनुहुन्थ्यो। म ब्रेकमा जान्छु, पुनः आउँछु।